अर्काको देशमा आएर काम गरिरहेको छु अनि कहाँ हामीलाई दसैँ तिहार आए पनि हामीलाई छुट्टी दिन्छ त। तर मोटो देखेछ क्या तँलाई।
सधैँ दुब्लाएर पनि त हुँदैन नि त अब।
खाएर आएको।
हाम्रोमा त थोरै लाइन छैन।
हाम्रोमा कति धेरै लाइन थियो, हामीलाई कस्तो भोक। आफ्नो ख्याल गर। अनि के हो स्टोरीमा त खतरा खतरा हाल्छ त।
त्यो स्टोरी त त्यसको देखावटी हो क्या। त्यो चाहिँ कोसेली
कसैले
भाइ चाहिँ अब रुममा।
फोटो बनाएर खाऊँ भनेको एक दिन उता आएर
कि हामी नि खाने भनिराखेको, खोइ त एक दिन खानुपर्छ होइन। ल ल
ल बाई बाई सबैजनालाई, फेरि फेरि भेटौँला है।
हेलो साथीहरू, नमस्ते। डोरले फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु साथीहरू। अनि कति धेरै बतास आएको हौ छ्या। अनि साथीहरू हामी चाहिँ कहाँ जाँदैछु त साथीहरू? म चाहिँ दिदीको छोरा मलाई भेट्न आउँदैछ नि त विमल, त्यही भएर म चाहिँ उसलाई भेट्न जाँदैछु। किनभने बिचरा ऊ अघि नै आएको, अब ढिलो भइसक्यो कि जानलाई है। हामीलाई आज यहाँ क्याम्पमा के के सामानहरू बाँडेको थियो, अनि त्यही ले गर्दा लेट भयो। बिचरा ड्युटी जानुपर्छ नि त ऊ चाहिँ, त्यही भएर अल्छी आउनु ढिलो भइसक्यो भनिरहेको छ। अनि ऊ चाहिँ यहाँ पार्कमा बसिरहेको छ। अनि हामी म र साथी चाहिँ जाँदैछु। अनि मैले चाहिँ त्यसलाई के हो अरे त्यो ड्यु कोक लगिदिएको छु, धेरै लगिदिएको छैन, सानो बोतलमा दुई बोतल लगिदिएको छु। बोतल पनि फेरि थोरै ठुलो छैन बिचरा, किनभने उसले धेरै खानु पनि हुँदैन नि त। अनि त्यही भएर, किनभने उसलाई अलिक सन्छ, उसलाई अपरेसन पनि गरे हो नि त पहिला, त्यही भएर मैले त्यसलाई थोरै लगिदिएको छु। अनि ल यस्तै हो साथीहरू। अनि आज चाहिँ हाम्रो छुट्टी थियो, मेरो चाहिँ उसको त ड्युटी गएर आएको। उसलाई जाउँ जाउँ मसँग साथी भनेर, मलाई त पार्क जानु डर लाग्छ नि त एक्लै, त्यही भएर उसलाई साथी लिएर गइरहेको छु। त्यसले गर्नु होला साथीहरू। यता चाहिँ मेरो लजालु साथी नदेखाउ मात्रै भन्छ हौ जहिले, देखाऊ देखाऊ भने त आहा कहिले भन्दैन। तिमी बोलेको त यो बतासले सुनेकै छैन ल
सुनेकै छैन, मेरो आवाज कसैले सुन्दैन।
है। अनि ल साथीहरू हेर्दै गर्नुहोला। अब म चाहिँ एकचोटि पार्क पुगेर देखाउने छु हजुरहरूलाई। र हामी चाहिँ यहाँ सानो पार्क आइसक्यो। सानो पार्क कहाँ हो कहाँ हो भन्नु लागेको थियो कि मलाई चाहिँ, अनि उहीँ रहेछ। उसलाई चाहिँ थाहा रहेछ नि त, अस्ति आएको हो, अस्ति ऊ चाहिँ आएको रहेछ, म चाहिँ आएको थिएन।
आएको हो।
अनि उसले भनेको मलाई चाहिँ सानो पार्क यही हो भनेर। छोरो अब सानो पार्कमा छ कि ठुलो पार्कमा छ, कन्फ्युज भयो साथीहरू। मेरो मोबाइलमा ब्यालेन्स पनि छैन, फोन गर्नलाई बिचरा त्यसले चाहिँ छिटो आउनु मलाई ढिलो भइसक्यो भनिरहेको थियो। के गर्नु हो, यस्तै हो परदेशीको जिन्दगी होइन। टाइममा उठ्ने, टाइममा खाने अनि कुदिहाल्ने, नत्र त 5 सेकेन्ड पनि रोक्दैन गाडी। खाने बित्तिकै हिँडेर होला, कस्तो पेटमा पो घोच्यो हौ मलाई त। साथीहरू अघि त म त यति कामिरहेको थिएँ कि किन कामेको थाहै भएन साथीले। भोकले पनि होला बिचरा। मेरो साथी पनि ड्युटी गएको थियो नि त, भोकले आएको रहेछ। यति धेरै खायो बिचरा उसले।
अच्छा,
मिठो लाग्यो?
ठिक नमिठो भने कस्तो बाबारो भएको थियो त नि।
खानुपर्छ है। साथीहरू हामी चाहिँ पार्क आइसक्यो, तर त्यो कता छ म हेर्छु, हेर त कहाँ छ त त्यो।
तिम्रो नआएको कुरा
हामी चाहिँ पार्क आयो साथीहरू, आइपुग्यो पार्क, तर त्यो कहाँ छ भन्ने कुरा मलाई थाहा भएन।
हेर न तिम्रो
आऊ त उता, कि सानो पार्कमा हो कि के हो? उताको पार्कमा, उता आउन। साथीहरू हामी चाहिँ आइपुग्यो, तर मैले विमललाई नै देखेन। खोइ त्यो त उताको सानो पार्कमा हो थियो कि के हो? ला के गर्नु होला। ल साथीहरू हामी चाहिँ पार्क आइसक्यो, तर कुन पार्कमा थाहा भएन। म त्यसलाई चुस्स मिस कल हान्छु, कल गर्न त ब्यालेन्स छैन, मिस कल हान्छु, त्यसले कल गर्छ होला। ल साथीहरू अब चाहिँ म एकैचोटि उसलाई भेटेर देखाउने छु हजुरहरूलाई। पार्क आइसक्यो, विमल पनि यहीँ रहेछ, यहाँ बसिरहेको रहेछ, मैले त देखेन हौ उसलाई। कस्तो क्युट, आमा बाख्रा पो रहेछ त माटो, अस्ति त यस्तो लागेको थिएन त अनि।
के
त्यो चाहिँ ऊ त्यहाँ बसिरहेको रहेछ, दुईजना आएको रहेछ साथीहरू, कल गरेको
के कतिजना छ?
उसले देखेकै छैन आउन।
किन
अनि कल गरेको यहीँ भने हात उठाएँ, यहाँ देख्यो।
बिल्कुल बिल्कुल
अघि नै देखेको थियो मलाई।
कतिजना छ भनेर भनेपछि
ऊ यहाँ रहेछ, यहाँ बसिरहेको छु। कतिखेर आएको है?
अघि नै आएको।
ए निन्द्रा पुगेको छैन है के? बस्छ ऊ त्यहाँदेखि देखेन अनि बोलाएन त। अनि ए मैले यता हेरेको के तर देखेन। ए ठिक छ, हामीलाई के के त्यहाँ बिरयानीहरू बाँडेको थियो कि, अनि हामीले त्यो खाएर आएको।
के छ हाम्रोमा त थोरै लाइन थियो,
हाम्रोमा कति धेरै लाइन थियो, हामीलाई कस्तो भोक लागिरहेको थियो, हामीले त खायो। ए टाइम भयो जाने अब।
जाने बेला हुन लाग्यो। अहिले होइन आज
खोइ कति टाइम लाग्ने रहेछ यहाँ आइपुग्न?
कति टाइम लाग्यो? अलिक छिटो हिँड्नु सक्नु पऱ्यो नि त, अलिक खुट्टा अलि हिँड्नु सकेको छैन, त्यस्तै छ।
कति टाइम लाग्ने? के भएको छ खुट्टा?
5 मिनट लाग्छ।
5 मिनट हो
ए भनेपछि हामी त नजिकै 10-15 मिनट लाग्ने रहेछ
अनि त्यहीँ गएको भए हुन्थ्यो त है, उही बोलाउनु पर्दैन उही गेटमै।
उता गेटमा।
गेटमा कति भेट्ने भनेर
ए हामी चाहिँ आइसक्यौँ, यसलाई पनि भेटिसक्यो। मैले चाहिँ त्यो चाहिँ भन्नु पर्दैन थियो नि, के भएको छ र?
औषधि ल्याएन, बिर्सेछ क्या भन्नु। कहिले काहीँ यसो खानुहुन्छ नि त।
ए भोलि पर्सि ल्याइदिउँला नि त, अनि उ हुने बेला। अनि मैले तँलाई यहाँ ऊ ल्याइदिएको छु
के हो
स्याउ।
स्याउ त खाएको खाएको छ,
है स्याउ त होइन, यो त हामीले खाएको के खानुहुन्छ हुँदैन।
स्याउ होइन
खानुहुन्छ, उठाइरहेको छ
यसलाई चाहिँ मैले यत्रो बोतलमा कोक ल्याइदिएको कि।
उहीँ छ हो रुममेट।
ए को अस्ति हामीलाई दिएको थियो नि त यति ठुलो जम्बो बोतलमा, अनि म एक्लैले खाइसक्दैन भनेर यसलाई ल्याइदिएको कि। अनि नेपालबाट ल्याएको तैँले अब भात खाँदैन, मैले अचारहरू पठाएको थिएँ नि त, अचार सिप्पी पठाएको थिएँ, तँलाई त ल्याइदिएन मैले। भोलि पर्सि छुट्टी हुने बेलामा पकाएर ल्याइदिन्छु ल।
28 तारिक छ त छुट्टी।
अनि मेरो पो हाम्रो पो मेरो पो हुन्छ हुँदैन त है 28 तारिक।
अनि कति बजी छुट्टी हुन्छ
हाम्रो अन्त यता आउटसाइडमा गर्दा त 2 बजे नै हुन्थ्यो, उता त अब थाहा छैन ट्रेनिङ हुँदैछ हिजोदेखि ट्रेनिङ।
अहिले कति घन्टा गइरहेको अरे?
अहिलेसम्म?
अहिले त हामी 8 बजे गयो अनि 4:30 बजे छुट्टी हुने रहेछ
के के
बिहान 8 बजी कहाँ हो
बिहान। हिजो हौ 7 बजे छुट्टी।
आज? ए आज त छुट्टी थियो नि त, अनि भोलि के छ?
अब भोलि त अनि अब भोलि त अब त्यही 7 बजे 7:30 बजे निस्किने, अनि अब गाडी आउँदा ए हामी सबजना खाइरहेको रहेछ, म त डर लागेर खानु
खाएको छ क्या सबले?
दिन्छ क्या, चटपटे बनाएर नि खानु पाउनु रहेछ। कस्तो खानु मन लाग्यो।
हाम्रो गाउँको चिनेको मान्छे त गइरहन्छ हौ यो पार्कतिर है,
आफ्नै गाउँको मान्छेहरू कहाँ भेला प्रायः जस्तो उदयपुरको त भेटेको छैन मैले।
होइन कि यसो। अँ हौ बिल्डिङ कम्ता ठुल्ठुलो छ नि त राम्रो। यसको चाहिँ ड्युटी जाने बेला भइसक्यो, यसलाई जानै मन छैन भनिरहेछ। अब के गर्नु है, जानु मन नलागे पनि जानै पर्छ, यस्तै हो, जानै पर्छ। तर मोबाइलमा मेरो कालो आइरहेको छ, कालो आइरहेछ है। अनि ल जा, आफ्नो ख्याल गर। अनि के स्टोरीमा त खतरा खतरा हाल्छ त,
त्यो स्टोरी त त्यसको देखावटी हो क्या,
अनि किन हाल्नु त त्यसरी
खत्रै हुनुहुन्छ।
त्यसरी?
छोडिसक्यो त्यस्तो हाल्न अब।
यता यता आइज, यता आइज न। अनि यस्तै हो त, अब के गर्नु, त्यो के के भिडियो नहाल, अनि टाइममा खा। बिहान चाहिँ के गर्ने, उतै खाएर आउने हो कि एक छाक मात्रै हो?
बिहान
एक छाक मात्रै खाने? ए
अब गएर फेरि खाने,
अनि भोलि बिहान
अनि भोलि बिहान फेरि खाएर आउने।
खा। ए
राति 1 बजे फेरि खान्छ, 2 टाइम बेला।
ल अब खोइ ऊ आसनाको मम्मी पनि भाउजूलाई पनि मैले आउनु लिनलाई त्यो सामानहरू भनेको थियो, भाउजू पनि आउनु भएन, बेलुकाखेरि आउँछु मेरो पनि छुट्टी छ भन्दै हुनुहुन्थ्यो, तर आउनु भएन।
माइजू आउनु, माइजूको छुट्टी आज आइतबार है।
आज छुट्टी होला त।
अनि भाउजू पनि आउनु भएन। अब हामी पनि यता पारा गएको थियो, ऊ पनि ड्युटी जाने बेला भइसक्यो। अब यो पनि जान्छ, हामी पनि जाने। हामी चाहिँ मार्केट जानुपर्ने हुन्छ, किनभने तरकारीहरू हाम्रो केही छैन, त्यो साथीको पनि छैन, मेरो पनि छैन। हामी चाहिँ मार्केट गएर आउने, किनभने भोलिदेखि ड्युटी जानुपर्ने हुन्छ, बेलुका मात्रै आइपुग्छ।
अहिलेदेखि नाचेको होइन दिदी, आएदेखि नाचेको नाचेको
आउँदा राति हुन्छ नि त, अनि आएर खाना बनाउँदा सुत्दा ठिक्क हुन्छ। अनि त्यही भएर हामी चाहिँ सामानहरू आजै लगेर राख्ने भनेर। ल के भन्नु छ भन्।
के भन्नु छैन।
के हो?
निन्द्राले है राति सुतेको जस्तो हुँदैन नि त, दिउँसो सुते पनि होइन। मान्छेहरू कतिको हल्ला गरिदिन्छ गरिदिँदैन।
सबै नाइट ड्युटी हो त्यही ठाउँमा।
ए सबजना सुत्छ होला नि त आएर।
सब हामी सँगै आएको पाँचजनालाई छानेको थियो होटलमा, त्यही पाँचैजना हो क्या, एउटै रुम
सँगै एउटै रुममा मिल्ने मिल्ने होला नि त साथीहरू।
मिल्छ, कुनै कुनै मिल्छ, कुनै मिल्दैन।
ए दुईजना सँगै बस्ने हो कि होइन रे रुम?
रुम त छुट्टै हो, ऊ रुममा हामी बसेको।
ए होइन, बिल्डिङ एउटै होला, रुम चाहिँ छुट्टै होला।
बिल्डिङ चाहिँ
उसको र मेरो पनि त
यसले पल्लो रुम
वल्लो पल्लो रुम हो नि त, त्यस्तै होला तपाईँहरूको तिमीहरूको पनि। ल
म सबैभन्दा तल, उसको त माथि दुई तला माथि जानुपर्छ।
राम्रो। ओ के हो भयो, पुलिसको गाडी हो के पुलिसको गाडी होइन?
पार्कमा पनि सुतेको।
ल अब म त मोटाएको छु।
त्यहाँ बाहिर लुगाले हो,
लुगा हेरेर पनि हुन्छ, तर मोटो देखेछ क्या तँलाई।
सधैँ दुब्लाएर पनि त हुँदैन नि त। अब
ल जा, आफ्नो ख्याल गर। अब हामी पनि जाने, अब कहिले छुट्टी हुन्छ थाहा छैन।
मेरो त 28 तारिक छ।
28 तारिक। ए त्यतिखेर तर म नि तँलाई म्यासेज गर्छु, मेरो पनि छुट्टी हुन्छ कि, किनभने 6-6 दिनमा छुट्टी हुन्छ है, जहीँ पनि
हप्ते दिन
अनि
हप्तै पछि। हाम्रो त हप्तै पछि छुट्टी हो नि त,
हाम्रो त हप्ताको छैन नि त। अनि
मेरो शनिबार शनिबार छुट्टी हुन्छ।
होइन कि? अनि हामी त उसमा हो नि त।
हाम्रो त हप्ताकै छैन, हाम्रो त महिनाको दुई छुट्टी हो, कुर्नुपर्छ कतिको।
अनि ए अनि आज कति गते?
अब यो
आज 22 तारिक है।
23 तारिक
23 तारिक 24 23
23, 24, 25, 26, 27, 28, 5 दिन हुने रहेछ।
हिजो 22।
मेरो छुट्टी नहुने रहेछ तेरो छुट्टी हुने बेलामा।
हुँदैन, टाइमै मिल्दैन क्या।
अनि 4 दिन कि 5 दिन त छुट्टी हुन्छ नि फेरि उसको।
ए आइसक्यो त। अनि तिमीहरूलाई दिँदैन
कसको
हाम्रो
यो ईद क्या, यो रमदान हो,
रमदानको स्टेसनमा हुँदैछ त, स्टेट लाग्न आँटेको छ त।
कहाँ? अब हाम्रो त झन् बिजी
हो
खतरा
हुन लाग्यो।
छुट्टी हुँदैन?
हुन्छ होला, हुँदैन त।
ए
हाम्रो चाहिँ हुन्छ।
दसैँ तिहारमा त छुट्टी मिल्दैन, जब यो रमदानमा छुट्टी मिल्छ।
हाम्रो होटलमा गाह्रो छ क्या छुट्टी मिल्दैन।
दसैँ तिहार त हामीलाई के दिन्थ्यो र छुट्टी उनीहरूलाई
हाम्रो चाहिँ
हामी दसैँ तिहार हुँदैन के यहाँ।
किन?
उनीहरूको चाडबाडमा मात्रै छुट्टी अरे।
उहाँहरूको चाडबाड त ठुलो हो नि त।
अनि हाम्रो चाडबाड
हामी त
हामी दसैँ तिहार भनेको
त के मनाउँथ्यो त्यो
अर्काको
उहाँलाई मनाउँछ
उनीहरूले?
देशमा आएर काम गरिरहेको छौँ, अनि कहाँ हामीलाई दसैँ तिहार आए पनि हामीलाई छुट्टी दिन्छ त।
बर्दुबई। बर्दुबईमा नेपाली मात्र छ नि त,
अनि बरदुबईमा मात्रै दिन्छ?
यहाँ नेपाल
त्यही हो मनाउने भनेको त्यो हो।
ए यस्तो।
अनि त्यहाँ त धेरै छ नि त नेपालीहरू बर्दुबईमा।
ल उही टाइम भयो होला है, जा ल
यो
जाउँ, हामी पनि जाउँ। 15 भयो ल।
त्यो चाहिँ कोसियाली
कसैले
भाइ चाहिँ अब रुममा
अँ यत्तिकै हो।
यति
ल जाउँ, कताबाट जाने? आइज ल। उयो हामीले त त्यो खाएर दिइराख्यो त मार्छ त अनि।
के हुँदैन,
के हुँदैन?
हिँडिसक्यो हामी।
सफा गर्ने मान्छे आइहाल्छ।
ल अब यो चाहिँ जाने बेला भयो, हामी पनि अब पार्कदेखि जान्छौँ।
हामी कसरी जान्छौँ अर्काको सफा गर्नु त्यस्तै हो।
तर यता त कति राम्रो क्या यस्तो ऊ पनि है, है माटो के कस्तो राम्रो।
ढुङ्गै छैन यता,
हाम्रो उतिर त हुँदैन नि त यस्तो, हुन्छ
हुन्छ नि, किन
पानी परिदिए त हुने नि,
तर ठाउँ अनुसार हुन्छ।
त्यही मासतिर रुममा नि यस्तो कति छ
पानी पऱ्यो भने त बिजली जानु पाउँदैन।
हाम्रोतिर त यस्तो पाउँदैन यस्तो माटो। कताबाट जाने? यताबाट जाने?
खाम भनेको एक दिन उता आयो।
ए अँ छुट्टीको दिनमा आऊ अनि बनाएर खाउँ न हामी है, चटपटे क्या। अँ हामी नि खाने भनिराखेको, खोइ त एक दिन खानुपर्छ होइन यहाँ आएर।
एक दिन खाएँ उसको बिग्रिनु परेन सबको।
त्यही त होइन, उसकोमा त कस्तो नमिला हौ यो ईदको यो रमदानकोमा त।
अँ
त्यतिखेर चाहिँ तँलाई पनि भन्छु म, अनि आइज अनि हामी खानुपर्छ।
भाइको अब कहिले
खै पैसा आएको छैन, एटिएम लिएर चेक गर्न आएको।
ल ल ल ल ल आफ्नो ख्याल गर जा।
ल बाई बाई सबैजनालाई, फेरि फेरि भेटौँला है। आफ्नो ख्याल आफैले नगरी कसले गरिदिन्छ र?
त्यही त के, आफ्नो ख्याल आफूले गर्नुपर्छ। हे टेन्सन नगर, त्यो कस्तो कस्तो क्याप्सनहरू लेखेर नहाल। अनि
कहिले भेट्छ
ल एक दिन भेट हुनुपर्छ। हामी पनि अलिक पुरानो भएपछि, हामी अहिले नयाँ छ कि हामी कतै हिँड्नु हुँदैन, पुरानो भएपछि हामी पनि घुम्नु जानुपर्छ। ल जा सुन, ल बाई बाई।
ल।
ल राम्रोसँग, ल भाइ पनि राम्रोसँग जानु है, अब भेट हुन्न होला।
ल अब हामी पनि जाने, मार्केट जाने होइन हामी, तरकारी नलाने नि। आज त भात नखाने होइन।
आज नगर्नु।
आज चाहिँ हामी भात नपकाउने, किनभने मैले भात नपकाएको 3-4 दिन भइसक्यो। 4 दिन भइसक्यो यार मैले भात नपकाएको। मार्केट आइसक्यो। अब हामी चाहिँ सब्जीहरू लिन्छौँ अनि घर जान्छु। हेर्दै गर्नु होला के के सब्जी लिन्छ, हजुरहरूलाई देखाउने नै छु। सब्जी पनि लिइसक्यौँ। अनि आज चाहिँ हाम्रो मासु खाने प्लान थियो, तर हामीले मासु लिएर आएन, किनभने हामीले दिउँसै खाएको थियो नि त खाजा होइन, त्यही भएर नखाने, पछि कुनै दिन छुट्टीको दिन।
भोक लागेको थियो कि, अनि त्यही भएर तिमीलाई मासु खान मन लाग्यो क्या, भोक लागेको त्यस्तै हुन्छ। अनि खाइहाल्यो, अनि टन्न भयो। अनि त्यसपछि
अनि यताबाट जाउँ ल। अनि मासु खाने ऊ ड्युटी गएको थियो, अनि मैले उसलाई म्यासेज गरेको, ऊ ड्युटीमा नि उसको त वाइफाई छ नि त, हाम्रो त मोबाइलमा लाग्दैन। अनि उसलाई मैले म्यासेज गरेको आज अलिकति आऊ अनि हामी मासु पकाएर खानुपर्छ ल भनेको। त्यो मैले नि ल भनेँ। त्यसपछि चाहिँ यहाँ आएर उसलाई पनि कति धेरै भोक लागेको रहेछ, मलाई पनि कति धेरै भोक लागेको थियो। अनि मासु पकाएर खाने हामी आज भनेर हामीले चाहिँ सल्लाह गरेको थियो। तर आज हामी मासु ल्याएन, किनभने हामी दिउँसै खाएको थियो। हामी अब गएर हामी नखाने, अनि अब कुनै दिन पछि छुट्टी हेलो छुट्टी मिलाएर हामी फेरि मासु पकाएर खान्छौँ। अनि मैले चाहिँ यो भोलिको लागि सब्जीहरू लिएर आएको छु। केही बोल न यार तिमी पनि।
भोलि साँझको लागि भन न, भोलिको लागि
भोलि साँझको लागि, भोलि बेलुकाको लागि ड्युटीबाट आएको हुन्छ, थकाइ लागेको हुन्छ नि त, थकाइ लागेको हुन्छ, अनि त्यही भएर लगिराखेको।
भोलि मैले रेडी गरेर राखेको छ भन।
अहिले पक्र त मेरो त हात बल्यो। साथीहरू यस्तै हो। ए बोल न हौ, बोल बोल न बेबी,
बोल न तिमी, तिम्रो
म एक्लै बोली हेर्नु, तिमी पनि बोल न।
म के भन्ने,
आया कस्तो भइरहेछ ड्युटी तिम्रो? आया तिमी मलाई सोध, म तिमीलाई सोध्छु।
ठिक भइरहेछ, राम्रो भइरहेछ। शुक्रबार पनि राम्रो थियो, आज पनि राम्रो भइरहेछ, भोलि छुट्टी हुन्छ। अलिक काम गर्नु परेको छैन।
तिमीहरूको छुट्टी हुन्छ र?
अँ, अनि त्यो हाम्रो त अनि स्कुलै बन्द छ, अनि छुट्टी त भयो।
त्यो होइन कि उसको के लागि यो उसको
अनि स्कुल बन्द भएपछि अनि त्यो 3 दिनको काम सकेको छ नि त भनेर केही भनेन क्या, 5 दिनहरू छुट्टी भनेन, तर हाम्रो एक दिन शनिबार जोडेर नि अर्को 4 दिन दिन्छ केही भने।
4 दिन तिमीहरू त रुममा बस्नु पाउँछ होला, हामी त पाउँदैन होला।
4 दिन शनिबार थियो अरे क्या, शनिबार एक दिन 5 दिन हुन्छ अरे क्या।
ए अँ, अनि ऊ चाहिँ स्कुलमा पढ्यो नि त, त्यही भएर उहाँहरूको त छुट्टी हुन्छ। हाम्रो त एयरपोर्टमा पढ्यो, हाम्रो त एयरपोर्टमा त के दसैँ तिहार चाडबाड केही भन्नै पाउँदैन है।
त्यो स्कुलमा ओभर टाइम पनि हुँदैन, के पनि हुँदैन, हाम्रो फेरि
त्यस्तै हो।
सब्सक्राइब गरिदिनु, दिदीलाई माया गर्नु। अनि
अनि राम्रामै बस भनेको क्या साथीहरू, हेर्नु कति ठुलो कति लामो।
यो त सानो बक्स हो, त्यो तिमीले भनेको त होइन।
अस्तिको बस यही होइन? यो होइन? ए यो त होइन पो रहेछ त, राम्रो योभन्दा लामो बस हुन्छ कि। दुईचोटि देखिसकेँ मैले त्यसलाई, तपाईँहरूको सामु म एक दिन लिएर आउँछु अवश्य। र साथीहरू अब हामी चाहिँ क्याम्पमा आइपुग्न पनि लागिसक्यो। त्यसै हो, म अब हजुरको सामु भिडियो लिएर आउने कोसिस गर्ने नै छु। आजलाई यति नै। हुन्छ भने सब्सक्राइब गर्नु, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। अब आजलाई चाहिँ यति नै भन्दै
सेयर गरिदिनु।
म चाहिँ बिदा लिन चाहन्छु। अरू नेक्स्ट भिडियोमा भेटौँ। Bye bye, bye bye.
bye.